दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जसरी जुन हालतमा भए पनि निर्वाचन रोक्ने प्रयासमा अझै पनि नेकपा एमाले। एमालेका नेता शङ्कर पोखरेलले नै आफ्नै कार्यकर्तालाई पठाएर झण्डा जलाउन लगाएको खुलासा। यसरी नेकपा एमाले गर्दैछ प्रपञ्च। रासपा र रवि लामिछाने बालेन शाहसँग डरायो एमाले। रासपाले एमालेको 24 घण्टे अल्टिमेटम। चुनावकै मुखमा एमालेको धम्कीले रासपाको तारमिहाम। रविले सबै चुनावी सभा स्थगित गरे। झडप हुन नहुने रविको जिकिर। रविको नागरिकता विवादको उजुरी दिएका युवराज सफलले बालेनको पनि नागरिकताबारे दिए उजुरी। रासपाको खण्डन, एमालेको झण्डा हामीले जलाएका छैनन्, उहाँहरू आफैले नै घुसपेट गरेर जलाउनु भएको हो। यी दुई कारणले स्थगित भयो भैरवा र पोखराको रासपाको सभा। निर्वाचनबारे गोकुल बास्कोटाले किन यस्तो भने त? गर्भा दरबारमा राज्यको मूलधारसँग जोड्नेछु, गोरखबहादुर विष्ट। घोर झडप, स्थिति नियन्त्रणमा लिन 12 राउन्ड हवाई फायर र 40 सेल असुल ग्यास प्रहार। बालेन हुँदा ओलीले धरहरामा पार्किङ व्यवस्थापन महानगरलाई नदिए पनि सुशीलाले अहिले दिइन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले आफ्नो झण्डा जलाएको भन्दै एमालेका कार्यकर्ताले गरे रासपाका कार्यकर्तामाथि यसरी आक्रमणको प्रयास, भयो दोहोरो झडप। रासपाले भन्यो, दाङमा एमाले झण्डा जलाएको भनिएको घटना भ्रमपूर्ण हो, कुनै पनि झण्डा जलाइएको छैन। युवालाई स्वदेशमै अवसर सिर्जना गर्न प्रधानमन्त्री कार्कीको आह्वान। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको भव्य स्वागत। के भने त दाङबाट रवि लामिछानेले? निर्वाचनको भोलिपल्ट प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई साधारण तारिखमा राखियो। रासपाको सानो सानो नेताहरूले पार्टी छोड्दा पनि कडा रूपमा प्रचार गर्दै 10 भाइ मिडिया। रोकिएन रासपा छान्ने क्रम भन्दै यसरी लेखियो समाचार। वीरेन्द्रको शालिगमाथि रासपाका कार्यकर्ताको अभद्र दुर्व्यवहार, रासपाले माफी माग्नुपर्ने जिकिर। काठमाडौँ र कोइलारीको 18 लाखभन्दा बढीको धनमाल चोरी। के सुरक्षाका कारणले रोकिएको हो त रासपाको चुनावी सभा? सिडिओ के भन्छन्? एमाले भन्यो, देश जलाउनेले देश बनाउने पार्टीको झण्डा जलाए। गरुडामा निर्वाचन प्रहरीको आन्दोलन, वीरेन्द्र राजमार्ग अवरुद्ध। रौतहटमा दुई समुदाय बीच तनाव, सेनासहित 500 बढी सुरक्षाकर्मी परिचालन। पशुपति मन्दिर परिसरमा एक व्यक्तिको शंकास्पद शव फेला। राजा वीरेन्द्रको शालिगमाथि रासपा कार्यकर्ताले गरेको व्यवहारप्रति राप्रपा लुम्बिनीको यस्तो अपिल। सुनसान लुक्ला र लाम्चे बजारको महत्त्वपूर्ण आकर्षण भने उस्तै। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाएको भन्ने अफवाह फैलाए पनि अन्ततोगत नेकपा एमालेका कार्यकर्ताले आफै झण्डा जलाएको खुलासा भएको छ। घुसपेट गरेर आफ्नै कार्यकर्ताहरू भिडमा छिराएर झण्डा जलाएको र रासपाको बदनाम गर्ने प्रयास गरेको खुलासा भएको छ। बिहिबार दाङको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको विषयले उग्र रूप लिने संकेत देखिएको छ। एमाले सम्बद्ध नेसनल भोलिन्टियर्स र अनेरा सबिउ तथा युवा संघले आफ्नो पार्टीको झण्डा जलाउनेलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले दोषीलाई कारवाही गर्न 24 घण्टे अल्टिमेटम सहित प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा प्रशासनले कारवाही नगरे सशक्त प्रतिवादमा उत्रिने उनीहरूले चेतावनी दिएका छन्। युवा संघ नगर अध्यक्ष साहस घरती र अनेरा सबिउका नगर अध्यक्ष राजीव विक्रम शाह सहितको टोली सुसाहस प्रशासनमा पुगेर ज्ञापन पत्र बुझाएका छन्। उक्त घटना सार्वजनिक भएपछि रासपाको अहिले चौतर्फी रूपमा विरोध भइराखेको छ। रासपाका सभापति रवि लामिछाने बिहिबार बेलुकी तुलसीपुर आउने भनेपछि भेला भएका रासपाका कार्यकर्ताले अराजक गतिविधि गरेको भन्दै आलोचना भएको छ। तर अन्ततोगत नेकपा एमालेकै कार्यकर्ताहरूले आफ्नो झण्डा आफै जलाएको र रासपालाई बदनाम गर्न खोजेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एमालेको झण्डा आफूहरूले नजलाएको जनाएको छ। उसले एमालेको झण्डा जलाइएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग समेत गरेको छ। बिहिबार राति दाङको तुलसीपुर बजारमा एक समूहले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै एमालेको चुनाव चिन्ह अंकित झण्डा जलाएको थियो। दाङ एमाले जिल्ला दाङ अध्यक्ष शिवकुमार आचार्यले विज्ञप्ति जारी गर्दै रासपा कार्यकर्ताले एमालेको झण्डा जलाएको आरोप लगाउँदै अपरिपक्वताको पराकाष्ठ भनेका छन्। रासपाका सभापति रवि लामिछानेले भने एमालेको आरोपको खण्डन गरेको जानकारी आएको छ। अनलाइन प्रोटोकल प्रकाशित तुलसीपुरमा घण्टी पार्टीका कार्यकर्ताले जलाए एमालेको झण्डा शीर्षकको समाचारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दाङ जिल्ला कार्य समिति गम्भीर ध्यान आकर्षण भएको छ। यस सन्दर्भमा पार्टीको आधिकारिक धारणा स्पष्ट पार्न यो प्रेस विज्ञप्ति जारी गरिएको छ। भ्रमको खण्डन पार्टीको केन्द्रीय सभापतिज्यू सुर्खेतको कार्यक्रममा समापन गरी दाङ आउने कार्यक्रममा सडक पेटीमा स्वतःस्फूर्त रूपमा स्वागतमा जुटेका शुभेच्छुकहरूको उत्साहजनक उपस्थितिदेखि अतालिएको केही घुसपेट र अवाञ्छित तत्त्वहरूले नै भ्रमपूर्ण वातावरण सिर्जना गरेको हाम्रो स्पष्ट ठहर छ।
असंलग्नताको पुष्टि रासपाको बढ्दो जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरिएको यस्तो निन्दनीय कार्यमा हाम्रो पार्टीले कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्न चाहन्छौँ। कानुनी कारबाहीको माग हामी यस घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गरी दोषीलाई तत्काल कानुनी कटघरामा उभ्याउन सम्बन्धित सुरक्षा निकायसँग जोरदार माग गर्दछौँ। रासपाले विधिको शासन, सुसंस्कृत राजनीतिक र अहिंसाको मार्गमा अटुट विश्वास राख्ने पार्टी भएकाले यस्ता खालका अनैतिक र अलोकतान्त्रिक क्रियाकलाप हामीलाई कदापि स्वीकार्य छैन। पत्रकारिताको मर्यादा, समाचारको आधिकारिकता र दुवै पक्षको धारणा समेत नबुझी एकतर्फी रूपमा समाचार सम्प्रेषण गर्नु पत्रकारिता न्यूनतम मर्म र भावना विपरीत कार्य हो, रासपाले जनाएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई फागुन 21 गते निर्वाचनको भोलिपल्ट फागुन 22 गते साधारण तारिख दिएको छ। रिटकर्ता मध्येको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले चुनावको भोलिपल्ट अर्थात् यही फागुन 22 गते साधारण तारिख पाएको जानकारी दिएका छन्। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा कार्तिक 12 गते संवैधानिक इजलासको 16वटा रिट निवेदनमाथि सुनवाई गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। त्यसपछि नेकपा एमालेका सांसद नेपाली काङ्ग्रेसका फरक फरक रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा लिखित जवाफ माग गरिएको थियो। सबै रिटमा विपक्षी बनाइएकाहरूबाट लिखित जवाब पेश भए पनि सर्वोच्च अदालतले साधारण तारिख मात्रै दिएको छ। यो बीचमा अवधिमा प्रारम्भिक सुनवाई मात्र भएको छ। थप सुनवाई कहिले हुन्छ भन्ने अझै टुङ्गो लागेको छैन। प्रतिनिधि सभा विघटन र वर्तमान प्रधानमन्त्री सुशीला कार्की पनि असंवैधानिक रूपमा पदमा नियुक्त भएको भन्दै राष्ट्रपतिबाट गरिएको निर्णय बदर गर्न रिटमा माग दाबी गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तुलसीपुर राजा वीरेन्द्रको शालिगप्रति रासपाका कार्यकर्ताले दुर्व्यवहार गरेको आरोप लगाएको छ। रासपा सभापति रवि लामिछाने दाङ आउने कार्यक्रममा तुलसीपुर नगरपालिका वीरेन्द्र चोकमा रासपा कार्यकर्ताले शालिगमाथि चढेर प्रदर्शन गरेका थिए। राप्रपाको लुम्बिनी प्रदेश सचिव राजेन्द्र अधिकारीले एक विज्ञप्ति जारी गर्दै रासपाले राजाको शालिगमाथि अपमानजनक र अभद्र व्यवहार गरेकोमा ध्यान आकर्षण भएको बताएका छन्। राप्रपा लुम्बिनीको यो कार्यले घोर भर्त्सना एवं खेद प्रकट गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कसैले आस्थामा असर पर्ने खाले अराजकतापूर्ण व्यवहार सह्य हुँदैन। तसर्थ यो गतिविधिको सम्बन्धमा तत्काल रासपाले आफ्नो धारणा स्पष्ट पार्दै माफी माग्न आग्रह गर्दछौँ। साथै यस्तो घटना फेरि नदोहोरिने प्रतिबद्धता हुन समेत आग्रह गर्दछौँ। निर्वाचन मतदाताले निर्धक्क मतदान गर्न सक्ने वातावरण बनाउन सबै पार्टीको दायित्व भएको हुनाले स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन र अन्य दललाई असर गर्ने कुनै कार्य नगर्न विज्ञप्तिमा आग्रह गरिएको छ। राप्रपाका केन्द्रीय प्रवक्ता मोहन श्रेष्ठले पनि सामाजिक सञ्जालमा उक्त विज्ञप्ति सेयर गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको विकास र समृद्धिका लागि ज्ञान, सिप र सक्रिय योगदान अपरिहार्य रहेको बताएका छन्। पोखराको विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले विद्यार्थीले ज्ञानलाई व्यक्तिगत उन्नतिमा मात्र सीमित नराखी राष्ट्र र समाजको समुन्नतिमा प्रयोग गर्न विश्वास व्यक्त गरेका छन्। आज प्राप्त गर्नुभएको प्रमाणपत्र रोजगारीको आधार मात्र होइन, यो नेपाली समाज र राष्ट्रको जटिल समस्या पहिचान गरी तिनका दीर्घकालीन समस्याको समाधान खोज्न सक्ने क्षमताको घोतक बन्नुपर्छ। आजको युगमा युवा नै अबको राजनेता, प्रशासक, नीति निर्माता, समाज रूपान्तरणको अभियन्ता हुन्। त्यसैले तपाईहरूको कस्तो भविष्य परिकल्पना गर्नुभएको छ त्यसको जग आजबाट मजबुत बनाउनु पर्नेछ। उनले भनिन्, भदौ 23 र 24 गतेको जेनजी युवाले उठाएको आवाजहरू पनि धेरै गहन र आधारभूत सवालसँग जोडिएका छन्। यस्ता विषयमा हामी कहाँ र किन चुक्यौँ भन्ने आत्ममूल्याङ्कन आवश्यकता छ। भविष्यप्रति सकारात्मक सोच, काँधमा जिम्मेवारी, हृदयमा निष्ठा र इमान्दारी लिएर अगाडि बढ्न सके मात्र यो समस्याबाट पार पाइने जनाइएको छ। भैरवा र पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी सभा स्थगित गरेको विषयमा अहिले विभिन्न खाले टीका टिप्पणी भइराखेका छन्। रासपाले विशेष कारणवश सभा स्थगित गर्नु परेको जनाएको छ। शनिबार भैरवा र आइतबार पोखरामा हुने चुनावी सभामा रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने तालिका थियो, तर अन्तिम समयमा सभा स्थगित भएको जानकारी रासपाले गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा फागुन 9 गते भैरवा र फागुन 10 गते पोखरामा आयोजना गरिएको पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको जनसम्बोधन कार्यक्रम विशेष कारणले हालका लागि स्थगित गरिएको जानकारी गराइन्छ। रासपाका सहप्रवक्ता प्रतिभा रावलले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। कतिपयले दाङमा रासपा कार्यकर्ताले एमालेको झण्डा जलाएपछि उत्पन्न हुन सक्ने सम्भावित परिस्थितिलाई ध्यानमा राखेर रासपाले सभा स्थगित गरेको अनुमान गरेका छन्। तर प्रवक्ता रावलले भने यसलाई ठाडै नकारेका छन्। शिलापत्रसँग उनले भनिन्, हाम्रो निर्णयलाई दाङ घटनासँग जोड्न खोजिएको छ, त्यो बिल्कुलै होइन। हाम्रो साङ्गठनिक र व्यवस्थापकीय कामका कारणले सभा स्थगित गरिएको छ। उनका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहकै उपस्थितिमा गर्नुपर्ने पार्टीका अन्य थुप्रै कामहरू भएकाले समय अभावका कारणले सभा स्थगित गरिएको छ। रूपन्देहीको प्रमुख जिल्ला अधिकारी माधवप्रसाद पोखरेलले रासपाको सभा स्थगित भएको जानकारी आफूलाई प्राप्त भएको तर कारण बारेमा केही नबताएको बताएका छन्। शिलापत्रसँग उनले भने, सभाको सुरक्षा व्यवस्थापनका लागि हामी तयार थियौँ, उहाँहरूले स्थगित गरिएको भनेर जानकारी गराउनु भएको छ। कारणबारे केही भन्नु भएन उनले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले सूर्य चुनाव चिन्ह अङ्कित आफ्नो झण्डा जलाएको घटनाको नेकपा एमाले भर्सना गरेको छ। एमाले केन्द्रीय प्रचार विभाग संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै आफ्नो पार्टीको झण्डा जलाएको प्रति निन्दा गरेका छन्। अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाच्य शब्द सहित नाराबाजी तथा महासचिव शङ्कर पोखरेलको गृहनगरमै रासपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अराजक जन्य अपराधजन्य कार्य भएको विज्ञप्तिमा लेखिएको छ। बिहिबार राति दाङको तुलसीपुरमा आफ्नो चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको थियो। देश जलाउनेहरूबाट एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाउने निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको एमाले टिप्पणी गरेको छ। विज्ञप्तिमा भनिएको छ, दलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। प्रतिस्पर्धाका लागि चुनावी माहौलमा होमिएको एउटा स्थापित राष्ट्रिय शक्ति एमालेको अवस्थामा चोट पुर्याउने काम रासपाले भन्ने गरेको नयाँको मानक बन्न सक्ला, तर यो लोकतन्त्रको परिधिभित्र पर्दैन। रासपाका कार्यकर्ताको यो हरकत मुलुकलाई चरम अस्थिरताको चक्रव्यूहमा फसाउने र चुनावी द्वन्द्वलाई आमन्त्रण गरिएको एउटा उदाहरण हो, यस्तो बताएको छ। एमाले अनुशासित पार्टी भएकाले यो घटनाबाट उत्तेजित नभएको पनि उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, यद्यपि हाम्रो संयमता, धैर्य हामी कमजोर भएको होइन। एमाले कानुनी शासनको सम्मान गर्ने भएकाले झण्डा जलाउने रासपाका कार्यकर्तालाई तत्काल पहिचान गरी कानुनी दायरामा लिई कारवाही गर्न सम्बन्धित निकायले ध्यान आकर्षण गराएको छ। झण्डा जलाउने कार्यबाट निर्वाचित आचार संहिताको गम्भीर उल्लङ्घन भएको भन्दै निर्वाचन आयोगले सम्बन्धित दललाई तत्काल स्पष्टीकरण लिई उनीहरूको जवाब सार्वजनिक गर्न एमाले माग गरेको छ। झण्डा जलाउने कार्यबाट निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको हो, तसर्थ निर्वाचन आयोगले सम्बन्धित दललाई तत्काल स्पष्टीकरण लिई उनीहरूको जवाब सार्वजनिक गर्न एमाले जोरदार माग गर्दछ। यदि झण्डा जलाउने दल र त्यसका कार्यकर्तामाथि कानुनी कारबाही नगरिए त्यसबाट उत्पन्न हुने जुनसुकै परिस्थिति घटनाको जिम्मेवार सरकार हुने बताएको छ। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ देश दौराको क्रममा बिहिबार धनगढी पुगेका छन्। बिहिबार दिउँसो धनगढी विमानस्थलमा समर्थकहरूले स्वागत गरेका छन्। स्थानीय जनसमुदाय पार्टीका नेता तथा कार्यकर्ताले घिसिङलाई स्वागत स्वरूप फुलमाला, खादा तथा नाराबाजीसहित बाइक र्याली गरिएको छ। बिहान आफै निर्वाचन क्षेत्र काठमाडौँ 3 को घर दैलो गरेर घिसिङ धनगढी हुँदै विभिन्न जिल्ला पुग्ने कार्यतालिका छ। उनी कञ्चनपुर, कैलाली, बर्दिया हुँदै आमसभामा सहभागी हुनेछन्। सुदूरपश्चिमको भ्रमण सकेर उनी काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। त्यस लगत्तै अन्य जिल्लाको भ्रमणमा निस्किने कार्यक्रम रहेको उनले जनाएका छन्।